हेलो गाइज, आज मेरो बिहान बिहानै मेरो व्यापार स्टार्टिङ किमा नुडल्सबाट हुँदैछ। अनि बहिनी चाहिँ यहाँनिर पुरा नाचिरहेछ। आज त बिहान बिहानै वा कति धेरै अर्डर, आज त पैसा खतरा आउने भयो भनेर एकदम खुसीको साथले बनाउँदैछिन्। अनि कटिङहरू पनि टक्क काटेर राखिसक्यौँ हामीले चाहिँ किमा नुडल्स र चाउमिनको लागि। आज चाहिँ हामीले कति पैसा कमाउँछौँ त होला, गेस गर्नुहोस् साथीहरू। भाँडाकुँडा पनि धोएर टक्क मिलाएर हामीले चाहिँ साँझ नै राखेको छौँ। अब यहाँनिर हाम्रो चाहिँ नुडल्सहरू चाहिँ यसरी स्टिम गर्छौँ। स्टिम अलरेडी पकाएर हल्का बफाएर दिन्छौँ। तपाईँहरू कसरी बनाउनुहुन्छ होटेलको साथीहरू? हामी चाहिँ यसरी गर्छौँ। हाम्रो चाहिँ तयारी भइसक्यो। हाम्रो फर्स्ट अर्डर चाहिँ साथीहरू टक्कसँगले अब हामीले चाहिँ दिन्छौँ। त्यसैपछि हाम्रो चाहिँ करेन चाउचाउ र अन्डा अर्डर आयो। त्यसपछि र टक्कसँगले मैले बनाइसकेँ यो चाहिँ। अनि त्यसपछि र प्याकिङ आयो किमा नुडल्स, कुनै भेज आएछ, कुनै चिकन आएको छ, बढी चाहिँ भेज आएछ हाम्रो। अनि त्यसपछि र प्याकिङमा हो यो। अनि त्यसपछि र चिकन यसरी मजाले बनाएर चाहिँ हामी चाहिँ बेच्छौँ। त्यसपछि र हामीलाई पनि भोक लाग्यो हल्का, अनि हामीले चाहिँ थुक्पा बनाएर खायौँ। यो चाहिँ मेरो भाग हो। मासुको पिस पनि हेर्नु न कति ठुल्ठुलो कि गाइज। टक्कसँगले यो चाहिँ चिकन तरकारी बनाएको थियौँ हामीले, त्यसको सुपमा मैले चाहिँ थुक्पा खाएँ। अनि बहिनी र दाइले चाहिँ खाना खानुभयो। यस्तो मिठो खतरा हुन्छ नि त। अनि त्यसपछि फेरि अर्डर आयो चिकन किमा नुडल्सको 4 प्लेट आयो। टक्कसँगले बनायौँ। अनि पछि बाहिर छ हाम्रो चाहिँ खाने ठाउँ, हामीले चाहिँ भित्र बनाउँछौँ। साथीहरू हेर्दै गरौँ होला फेरि पनि।
भुइँमा बसेर देखाउनु पो अँधेरो त, यता त उज्यालै छ नि। खै देखाउनु के लगेर जानुभएको मेरो क्यामेरामा साथी। म चाहिँ मोमो दिनु जाँदैछु, चिकन मोमो। तपाईँहरू पनि खानुको लागि आउनुहोस्। लौ त, अब चाहिँ अचार पनि मैले मिक्स गरिसकेँ। अब यसलाई मजाले नुन खुर्सानी टक्क मिलाउनुपर्छ नि त। यतिको मिक्सचर गरिसकेँ यो चाहिँ झोलको लागि। अनि यो चाहिँ भन्नुहुन्छ भने पिरो खानेवाला हुनुहुन्छ नि, टमाटर मात्रै। यो चाहिँ सबै कुरा मिक्स छ यहाँनिर, अघि नै भनिहालेँ मैले। बदाम, भटमास, अनि त्यसपछि र के भन्छ, के अरे टमाटर मिक्स गरेको यो चाहिँ। टक्कसँगले यो चाहिँ कागती, यसमा झरर निचोरेर हाल्नुलाई है। लाउने हो। म चाहिँ यसरी बनाउँछु गाइज मोमोको अचार। धमाधम अर्डर नै आइरहेछ। म चाहिँ यहाँनिर अचार तयारी गर्दैछु। टमाटरको अचारमा त्यो हालिदिउँ न त।
अचार पनि तयारी भयो। यो चाहिँ असाध्यै पिरो छ, यो ठिक्कको पिरो नहालेको यसमा चाहिँ। किमा नुडल्स पनि हाम्रो अर्डर आयो, साथसाथ चाहिँ मोमो अचार बनाउँदा बनाउँदै अझै यहाँनिर लाउनु पर्ने के के छ हेर्नु है साथीहरू। अझै यति मात्रै हुँदैछ हाम्रो लाउने कुराहरू चाहिँ। कान्छी बहिनीले लाउँदैछिन् टिपिक टिपिक। यहाँ कहाँ सजिलो छ किमा नुडल्सलाई आइटम पुऱ्याउनु पर्छ साथीहरू। त्यो चाहिँ किमा नलाई खानु हुने रे यत्तिकै, एकजना ग्राहकले भन्नुभयो। चिकन किमा गाइस अझै लाउँदैछिन्। के आयो? बदाम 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 बदाम। पछि नि मसलाहरू के के छन् हेर्नुहोस् त, कति धेरै आइटम मसला चाहिन्छ। हल्का चिल्ली ओइल राखिदिने हो, थपेर चाहिँ, थपेर खानु, अलिक कडा खानु हुनेले चाहिँ थपेर पनि खान सक्नुहुन्छ। हल्का हल्का राखिदिन्छु। Let's go. Hi guys, मैले चाहिँ अचार नै प्याक गरेँ। यो प्याकिङ गरेर लानेहरूको लागि यो चाहिँ नपिरो अचार चाहिँ हल्का बाक्लो हुन्छ, यो हल्का पातलो हुन्छ। अब हाम्रो प्याकिङ आयो। टेन्सन नमान्नु न। हाम्रो कति हजार कमाउने टार्गेट छ कुनै दिन कुनै बेला?
1 करोड।
1 करोडको टार्गेट।
त्योभन्दा उँभो चाहिँ पैसा राख्ने ठाउँै छैन। त्यो पनि दिनमा।
दिनमा 1 करोड कमाउने अरे कान्छी बहिनी किमा नुडल्स बेचेर।
1 करोड।
दिनको 1 करोड कमाइ भयो भने चाहिँ के गर्ने, कहाँ लगेर राख्ने?
सबैभन्दा पहिला बाहिर घुम्न जाने।
त्यसपछि एउटा प्लेट चाउमिन।
चाउमिन खाने।
वाटर पनि सुन्दै हुनुहुन्छ गाइस, दुई हात भेज चाउमिन अनि उहाँलाई
आइया।
झगडा पनि हुन्छ त हाम्रो घरिघरि खाना। यो बुढा चाहिँ यहाँनिर लाफिङ बनाउँदै हुनुहुन्छ।
खाने हो दाजु अर्को? प्याकिङ भइसक्यो।
स्केल। यहाँनिर छोटे छोटे डन भान्जाले लाफिङ बनाउँदै हुनुहुन्छ, अर्डर आएछ। यता कोही खाँदै हुनुहुन्छ। प्याकिङ होइन यो चाहिँ भान्जा, प्याकिङ।